नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सहायक रथी डाक्टर प्रेमसिंह बस्न्यात। उहाँ अवकाश प्राप्त व्यक्ति हुनुहुन्छ, सुरक्षा मामिलाका जानकार, एउटा सुरक्षाविद। उहाँले सैनिक इतिहासमा विद्यावारिधि अर्थात् PhD गर्नुभएको छ। ह्युमन राइटमा उहाँले मास्टर्स गर्नुभएको छ, हिस्ट्रीमा उहाँले मास्टर्स गर्नुभएको छ, मिलिट्री स्ट्राटेजीमा पनि उहाँले मास्टर्स गर्नुभएको छ भने MSc in international सेक्युरिटीमा उहाँले क्रानफिल्ड युनिभर्सिटी युकेबाट उहाँले अध्ययन गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सेना भन्नासाथ राष्ट्रको सुरक्षाका सवालको त्यो अन्तिम अस्त्र भनेर भनिन्छ। विश्वका कैयौँ कमजोर राष्ट्रहरू घिटी घिटीको अवस्थामा छन्। उनीहरू आफ्नो राष्ट्रिय सुरक्षा अस्मिता बचाउन हम्मे हम्मे परेको अवस्था छ। त्यसको मूल कारण भनेको देशको अव्यवस्था, गलत राजनीतिक पात्रहरूको नेतृत्व र पटक पटकका परिवर्तनहरूमा संसारका कैयौँ देशहरूमा बाह्य शक्तिको बोलबाला, उनीहरूको उक्साट र प्रायोजित शक्तिको वर्चस्वका कारण ती देशहरू प्रक्सी प्रकृतिको वार शक्ति राष्ट्रहरूका लागि गरिरहन्छन् र जनता पेल्सिन्छन् र अन्ततोगत्वा देश विलीन भएका उदाहरण पनि छन्। पछिल्लो समयमा यसो हेर्दाखेरि शक्तिशाली राष्ट्रहरू कमजोर राष्ट्रहरूमा अनेक ढङ्गले खेलिरहेका छन्। त्यस अन्तर्गत मढारिएको यो असुरक्षाको अवस्थालाई, विश्वमा छाएको असुरक्षाको अवस्था र कमजोर राष्ट्रहरूको भविष्यलाई चिन्ता जाहेर गर्छन् कैयौँ सुरक्षा मामिलाका जानकारहरू। आज म डाक्टर बस्न्यातसँग पनि यही वरिपरि केन्द्रित रहेर विश्व सन्दर्भ र नेपाल सन्दर्भ जोडेर विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जज साहब, स्वागत छ कार्यक्रममा,
हजुर जीवराम सर नमस्कार र सम्पूर्ण नेपालीलाई मेरो नमस्कार छ।
एकदम स्वागत छ। अब म विषयमा प्रवेश गरेँ है त।
हस् हस्
जज साहब, सवाल के रह्यो भने यतिखेर तनावको अवस्थाबाट विश्व गुज्रेको छ। म कहाँबाट प्रवेश गरेँ भने इजरायल र इरानबाट। यो तातो जल्दो बल्दो विषय छ, त्यसपछि अरू विषय त क्रमशः उठान गर्छु नै। इरान र इजरायल जुन ढङ्गले भिडे, त्राहिमामको अवस्था विश्वमा देखियो। फलत अन्ततोगत्वा ठुलो नोक्सान भएपछि युद्ध विराममा त्यो परिणत भयो। यो घटना र विश्वले अलि मिहिन ढङ्गले हेरिरहेको अवस्थामा डोनाल्ड ट्रम्पको त्यहाँ भूमिका, यसले पारेको विश्वमा प्रभाव नि, यसको पार्न सक्ने प्रभाव र आउने दिनमा शक्ति राष्ट्रहरू कुन ढङ्गले खेल्छन् भन्ने हिसाबले हामीले कसरी बुझ्ने हो, सुनौ त
हजुरलाई धन्यवाद। अलिकति म पृष्ठभूमि भनेर मात्रै अनि यसमा जान्छु म।
कृपया। कृपया।
हामी सबैले के बुझ्नुपर्छ भने यो संसारमा तिनवटा राष्ट्र भएन भने जुन यो छ नि, यो एउटा रग स्टेट भन्छ उनीहरूले, अमेरिकाले राखेको नाम चाहिँ यो दुश्मन चाहिँ नभनौँ, एउटा चाहिँ यो उनीहरूको लागि चाहिँ एउटा भनौँ दुश्मन टाइपको चाहिँ उनीहरूले तिनवटा यो काम नलाग्ने, एउटा उत्तर कोरिया, एउटा इरान र एउटा यो रुस। यो तिनवटा देशको डर देखाएर हेर्नुहोस् है, अमेरिकाले तपाईँको उत्तर कोरियाको डर देखाएर उसले जापान, दक्षिण कोरिया लगायतको देशहरूमा हतियार बेचकै बेच्नुपर्छ, नत्र व्यापार हुँदैन।
आम्दानीको स्रोत भयो त्यो।
भित्रभित्र त्यो उत्तर कोरियाको राष्ट्रपतिहरूसँग यसको राम्रै सम्बन्ध हुन्छ फेरि अमेरिकाको, हेर्नुहोस् है, अन्डर the table हेर्नुहोस् है।
यो खेल हो,
यो यिनीहरूले उत्तर कोरियालाई जति तपाईँको गाली गरे पनि दिएको पनि यो जीवान्त राख्नै पर्छ अमेरिकाको लागि, पर्छ बेला बेलामा।
जीवित राख्नु पर्यो।
अर्को छ इरान। इरानलाई पहिले त इराक पनि थियो, अब त्यो छैन। इरानको तपाईँको हाउगुजी देखाएर साउदी अरेबिया, तपाईँको यो इजिप्ट लगायतका यो कन्ट्रीहरूलाई यत्रो ठुलो तपाईँको यसले हतियारहरू बेच्छ।
यो उसको लागि जीवान्त राख्नुपर्छ पर्छ।
आम्दानीको स्रोत पो भयो,
किन छ भन्दाखेरि तपाईँले बारमा लगाएको रुख अलिकति माथि पुगेपछि तपाईँ काट्नुहुन्छ, त्यसलाई साइजमा राख्नुहुन्छ, तर त्यो बिरुवा तपाईँलाई चाहिन्छ चाहिन्छ त्यो, नत्र त्यो मिडल इस्ट भनौँ अरब कन्ट्रिजमा शान्ति छाएर अमेरिकनको व्यापार हुन्छ।
मतलब तनाव सिर्जनाले लाभमा जाँदो रहेछ।
हेर्नुहोस् है त, किन अब आयो तपाईँको रसिया, रसियालाई देखाएर हो यो अमेरिकनहरूलाई उसले पहिलादेखि नै मतलब एउटा राम्रो दृष्टिले हेर्दैन रसिया। यो रसियाको हाउगुजी देखाएर नाटो खडा गरिएको छ डिफेन्सिभ पर्पसमा, र तपाईँको युरोपियन कन्ट्रिजहरूमा यति धेरै हतियार बेच्छ अमेरिकाले, यसले मात्रै नै बेच्दैन, यो अब फ्रान्स छ, जर्मनीहरू छ भन्दाखेरि यो संसारका यो तिनवटा देश, यो बदमास देश घोषणा गराएर यिनका नामबाट यिनीहरूले संसारभरि व्यापार गरिरहेको छ। यो तिनवटा देश यिनीहरूको लागि चाहिन्छ चाहिन्छ तपाईँको वार इकोनोमीको लागि, चाहे तपाईँको लडाइँ लडाएर पैसा कमाउनुहोस् अथवा तपाईँले हतियार मात्र बेच्नुहोस्, नम्बर वान। नम्बर टू, जहाँसम्म तपाईँले यो इजरायल र इरानको कुरा, हजुर
जज साहब, यसैमा अलिक प्रश्न पार हो भने त त्यो कुरा जस्तो युरोपियनहरू, बेलायतीहरू र सरोकारवाला राष्ट्रहरू जो छ नि, जस्तो यहाँले भन्नुभयो इरान भन्नुभयो, रुस भन्नुभयो, उत्तर कोरिया भन्नुभयो, यिनीहरूले त्यो कुरा बुझ्दैनन्।
हजुर हजुर,
हामीलाई अमेरिकाले खेलाइरहेको छ, ऊ अर्थोपार्जनका लागि हामीलाई बेवकुफ बनाइरहेको छ, त्यसकारण अलि हामीले फरक भूमिका खेलौँ भन्ने त्यहाँको यहाँहरू जस्तै सुरक्षा मामिलामा गहिरो ज्ञान राख्ने मानिसहरूले बुझेर स्ट्राटेजीमा अलिक परिवर्तन ल्याउँदैन उनीहरूले।
अति राम्रो तपाईँको यो क्वेसन्स। यदि रुसमा डेमोक्रेसी हुँदो हो भने it was possible,
ए दबावमा पर्थ्यो शासक, त्यसो किन कुरा राख्न सक्थे।
किनभने उनीहरूले पनि त पैसा कमाउँछ नि त मजाले, पैसा त कमाउन दिने र कमाउने दुइटै छ नि त। उत्तर कोरियामा डेमोक्रेसी छैन, इरानमा डेमोक्रेसी छैन, होइन र भन्दा त्यो शासक वर्ग, एलिट वर्गहरूले उनीहरूलाई यति ठुलो उनीहरूलाई मोज मस्ती छ हेर्नुहोस् त्यहाँ भन्दा एउटा अमेरिका जस्तो युभित्रको तपाईँको फ्रान्स, युनाइटेड किङडम जस्तो देशहरूले यिनीहरूलाई भित्रभित्र पुजेर राखेको छ हेर्नुहोस्, होइन र भन्दाखेरि यिनीहरूलाई पनि फाइदा छ, यिनीहरूलाई डेफिनेटली। यहाँले भन्नुभएको क्वेसन चाहिँ यदि त्यहाँ डेमोक्रेसी आउँछ भने उत्तर कोरियामा तपाईँको माइन्डसेट चेन्ज हुन्छ, त्यहाँ आउन दिँदैन अमेरिकाले, किनभने भोलि त्यो आउन साथ के हुन्छ भन्नुहुन्छ भने दक्षिण र उत्तर मिलिदिन्छ हेर्नुहोस् यहाँनिर कुरा बुझ्नुहुन्छ भन्दा यो कारणले गर्दाखेरि तँ पनि बन्ने म पनि बन्ने, दोहोरो तपाईँको एउटा स्वार्थले गर्दाखेरि यो कन्ट्रिजहरूलाई एन केन प्रकारेण उनीहरूलाई लाग्छ। अब सोफार अहिलेसम्म म कुरा गर्छु है, केही अर्को दशकसम्म म कुरा गर्छु, भोलि उत्तर कोरियामा रेजिम चेन्ज भयो भने, भोलि पुटिनको ठाउँमा अर्को आएर तपाईँको डेमोक्रेसी ल्याइदियो भने, अथवा इरानमा भोलि राजा आइदिएला अहिलेका मुल्लाको ठाउँमा भन्दाखेरि, हो को ठाउँमा भन्दाखेरि यो चिजहरू पोसिबल जब त्यो देशमा डेमोक्रेसी आउँछ।
रेजा पहलवी आउनु, त्यो डेमोक्रेसीको मापदण्डको कुरा गर्दा चाहिँ केलाई डेमोक्रेसी मान्ने? जर साहब, तपाईँको विषयसँग म अहिले पहिलो सोधेको प्रश्नमा म जान्छु, फेरि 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 त्यसमा हामी रिपिट गरौँला।
हस् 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 हजुर,
त्यो डेमोक्रेसीको जो मापदण्ड कुरा गर्छौँ नि हामी, कैयौँ मानिस भन्छन् मुलुक सापेक्ष प्रजातन्त्र हुन्छ, त्यो पश्चिमाहरूले तय गरेको डेमोक्रेसीको मापदण्ड त्यसलाई कपी पेस्ट गरेर मात्रै डेमोक्रेसी हो र भन्ने एखाले यो राजनीति शास्त्रका अध्येताहरूको प्रश्न छ, प्रश्न गर्छन् उनीहरू। त्यो डेमोक्रेसी भने चाहिँ केलाई मान्ने? त्यो चुनाव हुन्छ अनि आवधिक निर्वाचन हुन्छ, फाइट गर्छन्, तर मानिसको अवस्था हविगत। जस्तै म कङ्गो गएँ, तपाईँ पनि सायद जानुभएको होला, इथोपिया गएँ, तपाईँ पनि जानुभयो होला, युगान्डा गएको छु, तपाईँ पनि सायद पुग्नु भएको छ होला। कैयौँ डेमोक्रेटिक कन्ट्री भनिन्छ यी सबै। पश्चिमाहरूले त्यहाँ डेमोक्रेसी चाहिँ छ तर युद्ध छ है, लडाइँ छ, त्यस कारण त्यहाँ मानिसको जीवनस्तर राम्रो छैन भन्छ। डेमोक्रेसी केलाई भन्ने दर्शक?
तपाईँले असाध्यै प्र्याक्टिकल र जुन अहिले डेमोक्रेसीको नाममा देखिएका थिति व्यथितिहरू होइन भन्दाखेरि तपाईँको
जस्तो हामी कहीँ डेमोक्रेसी भन्छन् नि होइन, तर हाम्रो अवस्थासँग तुलना गर्दा अरू देशहरूमा पनि डेमोक्रेसी छ, कैयौँ देशलाई यहाँका कथित डेमोक्रेट हो भन्नेले त्यहाँ चाहिँ स्युडो प्रकृतिको डेमोक्रेसी हो, actually there is no democracy भनेर भन्छन् के। अब यो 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 विषयसँग जोड्न खोजेँ मैले।
तपाईँले असाध्यै मैले मेरा मनका कुरा तपाईँले प्रश्न राख्नुभयो। हेर्नुहोस्, घाँस बाँस कपास तपाईँको कुरा सुन्ने नि जनताको खुसी सुखी भनेको कुरा धेरै टाढा छ भन्दाखेरि मैले उदाहरण दिन्छु, लिबियामा कर्नल कदाबी हुँदाखेरि त्यहाँ डेमोक्रेसी थिएन, तर जनताहरू यति खुसी थियो, यति खुसी थियो, उहाँले त्यो कर्नल कदाबीले तपाईँको कसैको विवाहमा विवाह नै गराइदिने उहाँले कुरा बुझ्नुहुन्छ। अब यो संसारमा तपाईँको डेमोक्रेसी नभएको देशहरूमा यति राम्रो हामी चाइनै कुरा गरौँ अथवा अरू देशहरू छ, हेर्नुहोस् यति राम्रोसँग जनताको अधिकार छ, जनताले घाँस बाँस कपास पाएका छन् र एउटा स्थिति छ। र इभन तपाईँले नेपालको राणाका कुरा गर्छौँ, अहिलेको हाम्रो डेमोक्रेसीमा हामीले डेमोक्रेसीको नाममा जुन चुनेर हामी डाकाहरू चुनिरहेको छौँ, हेर्नुहोस् डाकाहरू तपाईँले आफ्नो देशको भूमि बेचेर पैसा लिनुहुन्छ, देशको नदीनाला बेचेर विदेशीसँग बेचेर पैसा लिनुहुन्छ, लन्ड्रिङ गर्नुहुन्छ भने दुनियाँ दुनियाँ तपाईँको गर्नुहुन्छ भने यस्तै नेताहरूलाई हामीले चुनेर हामी डाका चुनिरहेको छौँ।
ढाका।
यो डेमोक्रेसी होइन। यो तपाईँले चुनावमा भोट हालेर अथवा पिरियडिकल चुनाव गर्ने बित्तिकै यो डेमोक्रेसी हुँदैन। र इभेन अहिले पश्चिमा विद्वानहरूले यो तपाईँको ब्रिटिस मोडलको यो डेमोक्रेसी र इभेन चाइना जस्तो देशहरूको तपाईँको व्यवस्था यो जब यो कोभिडको बेलामा एउटा तुलना गरिएको छ, यो डेमोक्रेसीका नामका तपाईँको लुटतन्त्र डाकातन्त्रहरू जहाँ पनि हुन्छ कुरा बुझ्नुहुन्छ भन्दा यी फेल जस्तो भइसकेका छन् भन्दा तपाईँले भनेको र मेरो मनका कुराहरूले मिलन खाएको छ। अहिले संसारमा डेमोक्रेसीको नाममा यो मान्छेमा एउटा स्वतन्त्रता अथवा चैन छैन, पीडा भइरहेको छ। नेपालमा जस्तो संसारको अरू पनि देशमा भइरहेको छ। र यो डेमोक्रेसी अहिले यो एउटा हामीले इलेक्टेड तपाईँका माराहरू डाकाहरू यिनीहरू चुनेरै हामीले देशमा खडा गरेका छौँ, यिनीहरूले पीडा दिएका छन्, देश लुटेका छन्। यो पक्कै हो, सबै ठाउँमा डेमोक्रेसीले राम्रो गर्छ र सबै ठाउँमा अटोक्रेसीले नराम्रो गर्छ भन्ने कुरा चाहिँ किमार्थ होइन।
अनि यसैमा अति फेरि यो अलि मिहिन ढङ्गले मैले प्रश्न गरेँ, जस्तै डेमोक्रेसी उच्च महत्त्वको हो कि, जस्तो यहाँले लिबियाको उदाहरण दिनुभयो, जनता खुसी थिए तर त्यहाँ डेमोक्रेसी थिएन लिबियामा, इभन विवाह समेत उनले गर्नलाई खर्च दिन्थे, यस्तो खालको अवस्था थियो। खुसी उपयुक्त कि डेमोक्रेसी? भलै यसमा कैयौँ मानिसले तपाईँ पानी पिउन चाहनुहुन्छ कि सास फेर्न भन्ने जस्तो प्रश्न हो, डेमोक्रेसी र यसरी तुलना गरिनु हुँदैन भन्ने पनि छन् मानिस। तर प्राथमिकता चाहिँ अहम चाहिँ कुन हो, डेमोक्रेसी कि मानिसको खुसी, नेसनल सेक्युरिटी अर्थात् मुलुकको परम्परा, मूल्य, मान्यता, आदर्श पक्षको सुरक्षा कुन कुन महत्त्वको हो?
जीवराम सर, मैले नेपालबाट सुरु गर्नु पर्दाखेरि पञ्चायतकाल वाज the best. कुनै तपाईँको राष्ट्रियताको जगको लागि, विकासको जगको लागि, नेसनल सेक्युरिटीको जगको लागि, जनताको खुसीको लागि। तपाईँले अब मेरो देशबाट बाहिर काटिसकेपछि जीवराम सर एउटा कुरा के हुन्छ भन्दाखेरि संसारभरिको हाम्रो यो जिनहरू र ब्लडहरू एउटै हुँदैन। अमेरिकन, युरोपियन, तपाईँको चाहिँ यो अरबियन, चाइनिज, कोरियन, हाम्रो यो जिन ब्लड र हाम्रो एउटा यो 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 के भन्छ भने कस्टमरी हाम्रो एउटा लजहरू छन्। हेर्नुहोस्, पश्चिमाले भनेको जस्तो डेमोक्रेसी सबै ठाउँ फिटिङ हुँदैन। हेर्नुहोस्, अरबमा त्यहाँ तपाईँको अटोक्रेसी चाहिन्छ चाहिन्छ।
मुलुक सापेक्ष भयो त्यो आवश्यकता नभए ठेकिँदैन भने।
उनीहरूको सुन्नुहोस् न, धर्मको नाममा सुन्नुहोस् न, धर्मको नाममा उनीहरूको कस्टमरी तपाईँको लजको नाममा विभिन्न नाममा हेर्नुहोस्, यो अरबियन कन्ट्रिजको तपाईँले डेटा लिनुहोस्, धर्मगुरुको नाममा अथवा राजाका नाममा के को नाममा हेर्नुहोस्, त्यो जनताले they want that thing. किन त तपाईँले पश्चिमाले त्यहाँ इम्पोज गर्न सकेन, लागू गर्न सकेन?
किन तपाईँको रसियनहरू यत्रो समय हुँदा बेलासम्म पनि किन तिनीहरू चाहिँ सेन्ट्रल कमान्डको किन they are happy? यत्रो EU लागेको होइन र अमेरिका लागेको होइन त डेमोक्रेसी भन्दा। हेर्नुहोस्, हामीले चाहिँ चाइनाको कुरा गर्छौँ भन्दा हेर्नुहोस्, मेरो नेपालमा पनि साँच्चै भन्दाखेरि हामी एउटा परम्परामा रामायण महाभारतको जुन हाम्रो एउटा पोलिटिकल र मिलिट्री भ्यू पोइन्टबाट हाम्रो एउटा कल्चर छ, हाम्रो कस्टमरी लजहरू, हामी सेन्ट्रल कमान्डलाई हामी मान्छौँ। हामीले रानी मौरी अगाडि लागेर ज्यामी मौरी पछि लाग्ने जुन हाम्रो एउटा कल्चर छ, यो कल्चरले चाहे सेनामा चाहे तपाईँको राजनीतिमा एडप्ट गर्नुपर्छ। यो हेर्नुहोस्, हामीले बिर्स्यौँ, यो हामीलाई लिएर आएर ब्रिटिसको डेमोक्रेसी, इन्डियाको डेमोक्रेसी हामीले ट्रान्सलेट गर्दाखेरि तपाईँको जनताको चाहना।
मतलब कपी पेस्ट भयो
इभन मैले आर्मीमा धेरैचोटि भनेको छु, हाम्रो सेना पृथ्वीनारायण शाह अगाडि लागे, अमर सिंह अगाडि लागे, तपाईँको शिवराम सिंह अगाडि, भक्ति थापा अघि लागेपछि सब पछि दौड्यो नि त्यो महाभारत रामायण राजा अघि लाग्थ्यो नि त मन्त्री। अब हाम्रो के आयो पछि भन्दाखेरि फर्स्ट वर्ल्ड वार पछि त्यो फुच्चे लप्नलाई अघि लागेको थियो नि, कर्नेल जनरल पछाडि बस्ने मरिन्छ भनेर त्यो हामीले बाई गऱ्यौँ नि त। किन माओवादीको यत्रो 2 लाख चाहिँ हामी बन्दुक हुँदा 7,000 नभए माओवादीको बन्दुकलाई किन हामीले लिमिट हान्न पार्न सकेनौँ? Because हाम्रो रगतले, हाम्रो जिनले, चाहे तपाईँ पोलिटिक्समा भन्नुहोस् चाहे सेनामा भन्नुहोस्, हाम्रो नेता फरालिसकेपछि हामी बुढापाको मान्ने, बुढापाका मान्ने, बुढापाकालाई हामी ढोग्ने, यिनीहरू सत्य हुन्छन् भन्ने यस्तो हाम्रो समाज थियो। यो सेनाले नि यो कुरा बिर्स्यो। हामीले ब्रिटिसको चाहिँ तपाईँको त्यो कायर हामी चाहिँ एउटा युद्धकला हामीले अहिले पनि बोकिरहेको छौँ। मैले तपाईँलाई के भने भन्दा पृथ्वीनारायण शाह अगाडि लाग्यो किन? हेर्नुहोस् रामायण महाभारत
त हाम्रो यसको अर्थ परम्परा छेद विच्छेद भएछ, मतलब परित्याग गर्यो कस्टमर प्रथागत काम।
होइन, हामीले कस्टमरी लजहरू चाहे पोलिटिक्समा हाम्रो परम्परा आउँछ नि जुन, त्यो हामीले कसैले नि यसलाई मनन गरेनौँ, चाहे आर्मीमा चाहे पोलिटिक्समा। र अहिले हामीले जुन हिसाबले यो डेमोक्रेसी यो ब्रिटिसको अथवा इन्डियनहरूको त्यही कपी हो भन्दा यसमा रिभ्यू गर्नुपर्छ एकचोटि। तपाईँले छातीमा हात राखेर भन्ने हो भने सबै डेमोक्रेसीले राम्रो गरेको छैन, लुटेका छन्, संसारमा पनि रोइरहेका छन् भन्दा लेटेस्ट अहिले आएर तपाईँको 2006 पछिको लेटेस्ट इक्जाम्पल नेपाल, जुन हाम्रो देश रोइरहेको छ, तपाईँको जनताको लागि ल्याइएको होइन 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 होइन, यो यस्तो
डेमोक्रेसी होइन त यो, डेमोक्रेसी मतलब उन्नत अझ प्रजातन्त्र भन्दा पनि उन्नत लोकतन्त्र भन्छन्। त्यसमा समावेशी, सङ्घीयता, धर्मनिरपेक्षता, कुनै चिजलाई कुनै धर्मलाई भेदभाव गर्दैन, विभेद छैन, समानुपातिक प्रबन्ध छ, चुनाव हुन्छ, आवधिक निर्वाचन हुन्छ, जनताले मत जाहेर गर्छन् अनि जनताले जनताकै आफ्नो प्रतिनिधिलाई सुप्रिम पनि चयन गर्छन् अनि त्यसको अर्को राज्य सञ्चालनका अनेक तौर तरिकाहरूमै जनताको सहभागिता अप्रत्यक्ष, योभन्दा त उन्नतै केही हुँदैन भन्छ नि त
दुर्भाग्यवश यो गणतन्त्र त बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने एक्ज्याक्टली सिस्टम रहेछ। अहिले यिनीहरूले जे जे भनुन् भन्दा होइन।
गणतन्त्र। त्यो कम्युनिस्टहरूले चाहिँ सदनलाई त्यसो भन्थे,
सुन्नुहोस् भीमराम सर, एउटा कुरा म के भन्छु भने यो कम्युनिस्टको जुन अहिले वर्चस्व छ देशमा, अहिले सबै कम्युनिस्ट जोड्ने हो भने I think 70% भन्दा बढी होला नि यिनीहरू। हेर्नुहोस्, यिनीहरू झिङ्गा हुन्, कम्युनिजम फोहोर हो, जनता भनेका फोहोर हुन्। यिनीहरूले यो फोहोर नहुन्जेल यिनीहरू बाँच्दैनन्, यी देश लुट्छन्। र संसारभरिको कम्युनिस्टहरू हेर्नुहोस्, यति तपाईँको यिनीहरू शोषक छन्। हेर्नुहोस् न अहिले पनि भन्दा यी मार्छन्। र म त भन्छु यो देश नेपालमा महारोग लाग्यो। यो देशबाट जसरी महेन्द्र राजाको पालामा विफर उन्मूलन भएको थियो, कम्युनिस्ट उन्मूलन हुनैपर्छ। कुरा बुझ्नुहुन्छ
कम्युनिस्ट पालेकै राजाहरूले भन्छन्,
होइन? त्यो गल्ती गरे, तपाईँले सही भन्नुभयो।
पालेको हो।
नेपाली काङ्ग्रेसले नेपाललाई भारतमा विलय गर्न खोज्दा त्यतिखेरका नेता बीपी कोइराला, मातृका प्रसाद कोइराला, यिनीहरूको हुर्काई बढाइ कहाँ भयो? इन्डियामा भयो। यिनका बाउ भागेर गए, नेपालको पैसा खाएर सरकारको यसलाई जेल हालिदिएपछि, जेल हाल्न लागेपछि भागेको तपाईँलाई थाहा छ यो कुरा होइन? गइसकेपछि यिनीहरूको सुरुको मनस्थिति कस्तो रह्यो भने नेपालमा राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ, संयुक्त राष्ट्रसङ्घमा नेपालको सदस्य त हुनुहुन्न, नेपालमा हिन्दीबाट पढाइनुपर्छ होइन, नेपाललाई चाहिँ तपाईँको इन्डियाको एउटा प्रान्त बनाउनलाई केही पनि गाह्रो छैन भन्ने जुन एउटाको फेम यिनीहरूले कति गरे त्यति त्यो त होइन।
त्यो डेटा पनि केही थियो, प्रमाण पनि थियो कि त्यसै भन्ने हो?
नो नो नो, होइन।
प्रमाण छ, राष्ट्रसङ्घको
हेर्नुहोस्, नेपालको राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ भनेर बीपी कोइरालाले र मातृका प्रसादले संयुक्त वक्तव्य नै पठाएका छन्।
छ, त्यो छ, लिखत छ।
यो छ यो भएकै हो। तपाईँको कृष्ण प्रसादको कुरा होइन, लिखितै पठाएका छन् भने तपाईँ हेर्नुहोस् न, हिस्ट्रीमा पाइन्छ नि त।
अनि राष्ट्रसङ्घको
नेपालको राजनीतिक दर्पण भाग कतिमा छ, कृष्णबहादुर देवकोटाजीले चाहिँ देवकोटाको तिनवटा त्यो भाग हेर्नु होला तपाईँले, सबैले राख्नुपर्छ त्यो चिजहरू।
ग्रीष्मबहादुर देवकोटाको
र अर्को कुरो एउटा योगी नरेन्द्रनाथको सन्धिपत्र सङ्ग्रह भाग 1, पुराना कुराहरूको त्यहाँ दस्तावेज हेर्नुपर्छ, यसमा सबै कुरा पाइन्छ भन्दाखेरि अब यहाँ चाहिँ मैले अस्ति के देखेँ भन्नुहुन्छ भने कृष्णप्रसाद कोइरालाको हुलाक टिकटमा तपाईँको अनुहार रहेछ, मैले देखेँ, अचम्म लाग्यो। चन्द्र शमशेरको पालामा दुम्जामा मान्छे लुट्ने, जसरी तपाईँको बुटोलबाट बटौलीबाट आएको लाउरेलाई लुट्थे, त्यस्तै गरेर उहाँले चाहिँ त्यो तिनले चाहिँ कलकत्तादेखि पटनादेखि आउने लाउरे, मेचीदेखि आउने लाउरे त्यो के अरे बटुवा लुट्ने, उजुरी पर्यो। उनले एउटा टोली खडा गरेका थिए तपाईँको दुम्जामा चन्द्र शमशेरको पालामा, पक्रेर लगियो। अनि फौदसिंह खत्री भन्ने कर्नेल थिए त्यतिखेर, जुनको घर दोलखा हो। यिनीहरू बाहुन बाहुन पहिला त फौदसिंहहरू पनि त ब्राह्मणबाट झरेका हुन् नि त, यिनीहरूको फौदको घर पनि यतै, फौदको घर पनि नजिकै रहेछ पहिला, पछि उता गएको भन्दा नाता पर्ने भएपछि फौदसिंह एकदम पावरफुल कर्नेल चन्द्र शमशेरको।
ए खत्री मतलब ब्राह्मणबाट झरेको खत्री,
उसले त्यो चन्द्र शमशेरलाई अब ट्रिक लगाइदियो भन्छ नि, अब सरकार यो बाहुनको छोरो गल्ती गर्यो, गरिब छ, एक चुला माफी बक्सोस्, खान पाएको छैन एउटा जागिर पनि बक्सोस्। अब चोरलाई चौतारो लुटेर खाए मान्छेलाई उल्टो श्री तीन चन्द्रले माफी दिएर विराटनगरको ट्याक्स कलेक्टरको जागिर पनि अब त्यो सुब्बायो के दिएछ भने खदा सुब्बा। फौदसिंह यहीँ थिए, उनको छोरो फेरि उहाँ जितबहादुर खत्री कर्नेल, जितबहादुर लाग्छ मलाई, उहाँ बडा हाकिम थिए। एक वर्ष जतिमा त उसले त एक डेढ वर्षमा यति पैसा मासदेखि तपाईँको उसले यति खाइदियो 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 राजस्व। कृष्ण प्रसाद, यो मान्छे सबैले बुझ्नुपर्छ यो कुरा। अनि खाइदिइसकेपछि उजुरी पर्यो।
सीमाबाट उठ्ने पैसा कि आन्तरिक राष्ट्रिय राजस्व?
हाम्रो आन्तरिक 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 हाम्रो चाहिँ पूर्वको मोरङ सुनसरी डिस्ट्रिक्टहरूको, त्यसपछि यहाँ उजुरी परेपछि अब चाहिँ काठमाडौँबाट पक्राउ गयो। पक्राउ गइसकेपछि जितबहादुर खत्रीले थाहा पाएर आँखै आँखाको इसारामा घोडा दिएर उसलाई भगायो त्यहाँबाट। हेर्नुहोस्, यति यो गरेका छन् क्या, यो अब यो त्यतिखेरका यी खत्रीहरूको नाता परेको, यिनीहरूले टाढाको नाता पर्थ्यो यिनीहरूको भनेपछि यिनी इन्डिया भागे। पछि छोराछोरी आए, यिनले अहिलेसम्म यिनका सात पुस्ताले त्यो तपाईँको राष्ट्रको ऋण लाग्ने छ राजस्व। अब के गरे, इन्डियामा गएर भागिसकेपछि अनि पछि सिराको माडरमा पुगेर के के पोको पारे, आफूले लागेको लङ्गोटी धरी झुत्रा कपडा सपडा चन्द्र शमशेरको नाममा एउटा लेखेर पठाइदिनु त्यहाँ। पछि खोल्दाखेरि लङ्गोटी सङ्गोटी दुनियाँ चिज हेर्नुहोस् त। अनि उहाँले सुन्नुहोस् है, त्यो प्रजातन्त्रको लागि गराएर लडाइँ उसले।
चन्द्र शमशेर
हेर्नुहोस्, अब यस्ता व्यक्तिहरू यिनीहरूले नेपाल के अरे इन्डियाकै नागरिकता ल्याएको थियो त यिनीहरूले, थाहा छ त कुराहरू भन्दा। मैले तपाईँको अहिले कुरा किन ल्याएँ भन्दाखेरि यो अवस्थामा, सुरुको अवस्थामा हाम्रा कोइराला परिवार, हाम्रा गणेश मान, के के मान, कृष्णप्रसाद भट्टराई लगायतहरूको मनमा देशप्रतिको प्रेम थिएन। यिनीहरू भारतको हन्डी खाएर, सुवर्ण शमशेर र तपाईँको महावीर शमशेरको हन्डी खाएर, सी क्लासको राणाको तपाईँको के अरे ए क्लासको राणालाई यिनीहरूले चाहिँ त्यो ह्युमिलेट गर्नको लागि यिनीहरूले भए नभएको काम गरे, कुरा बुझ्नुहुन्छ, राष्ट्रघाती काम गरे यिनीहरूले। अहिले गणेश मानको पुत्रले 1 अर्बको चाहिँ झन्डै झन्डै बजेट बाउको नाममा गरिरहेको छ, आमाको नाममा। गणेश मानले के गरे? मेरो आक्रोश छैन, म एउटा सैनिक परिवारको, मेरा पुर्खा तपाईँको कतिजना मरे, तपाईँका पुर्खा मरे। गणेश मानको जीको म एक दुईवटा कुरा भनौँ,
जस्तै
त्यो विश्वेश्वर प्रसाद कोइरालाको हुक्का त चिलिम भरेर गफलाएर मात्रै के त्यो मान्यता हुन्छ? के चाहिँ गर्नुभयो उहाँले? ल म क्वेसनमा बोल्छु, च्यालेन्ज दिन्छु म।
होइन, 46 को परिवर्तन, राणा शासन अन्त्यका लागि जेल बसेको, टोयलेटबाट भागेको, यावत तोडेको, यावत कुरा गर्छ नि।
सुन्नुहोस्, 46मा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, टोइलेटबाट भाग्ने, टोइलेटबाट भाग्ने त्यो यत्रो मुसो पनि भाग्छ। त्यो मुसोलाई के बहादुर मान्ने हामीले? मुसोको अब शालिग राख्ने यहाँ टोइलेटबाट भाग्या नाममा? सुन्नुहोस्, 46 सालको कुरा गर्छु म। राजीव गान्धीको तपाईँको चिठी बोकेर आएर, सन्देश बोकेर आएर साक्षीबारीमा सुनाएर, चन्द्रकेश्वर यिनीहरूको चाहिँ लिएर चन्द्रशेखरलाई लिएर आएर नेता माएर यिनका पछि लाग्ने गणेश मानजी लगायतहरू, यी नामर्दहरू तपाईँको देशमा पोलिटिकल टेरोरिजम, पोलिटिकल असल्ट यो हेर्नुहोस्, यस्ता यस्ता पात्रहरू अहिले यहाँ हामी कोइराला परिवार रे तपाईँका चाहिँ यी डेमोक्रेसीका नामका पात्रहरू हेर्नुहोस् है भन्दा।
चन्द्रशेखर, हरकिशन सिंह सुरजित,
अनि 47 सालमा के भयो जीवरामजी, राजा वीरेन्द्रले प्रधानमन्त्रीको पद दिँदा किन खान सक्नु भएन उहाँले? तपाईँसँग गट्स हुनु पर्यो नि।
किन नखाएको?
याउ छैन, ए विशेषहरूको हुक्का चिलिममा तपाईँको तमाकु भरे जस्तो हुन्छ र त्यो प्रधानमन्त्री चलाउनलाई।
भ्याउ नभएर, होती नभएर।
मेरो यो आक्रोश पनि हो, यो के अरे गणेशमानका सन्तानलाई मेरो च्यालेन्ज पनि हो। अहिले तपाईँको हामीले 20-30 हजार 40 1-2 लाख रुपियाँ हाम्रो पनि एउटा पुर्खाको एउटा शालिगको लागि माग्दाखेरि त्यो गणेशमानको मन्त्रालयले हाल्दैन बजेट। यस्ता कतिजना छन्, कतिजना छन्। अनि त्यसका तिनका दिदीले बाल मन्दिर खाने गुवाम गुवाम्ती के त गणेशमानका सन्तानले मात्रै तपाईँको चाहिँ जे पाइँदै गर्न पाइन्छ। प्रकाशमान सिंहलाई चाहिँ म भन्छु कारवाही गर्नुपर्छ। कि यो देश कि त मदन भण्डारीको मय कि गणेशमान मय के गरे? म मदन भण्डारीले भन्छु, एउटा वडाध्यक्ष हुनुभयो उहाँ, तपाईँको त्यो कविता र एउटा आदर्शको चाहिँ एउटा बखान गरेर यहाँ तपाईँको चाहिँ कि मदन भण्डारी चाहिँ यो चाहिँ दुनियाँ अहिले चाहिँ एउटा पात्र र एउटा पात्रीलाई खुसी पार्नलाई नेपाल अधिराज्यको नामै मदन भण्डारी भइसक्यो यहाँ त हो। तपाईँले यदि यस्तो गर्नुहुन्छ भने यहाँ कवि छन्, कवयित्री छन्, लड्ने तपाईँका सेना छन्, यहाँ तपाईँको राजनीतिक अरू बन्दी छन् यहाँ, अनि अरूलाई चाहिँ वास्ता नगरेर के त? अनि यिनीहरूका बाउ र आमाको यिनको चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डको मात्रै तपाईँको यहाँ यो देशमा फल्ने फुल्ने।
जज साहब, एक कुरा बताइदिनुहोस् त, जुन चिजलाई हामी प्रजातन्त्र वा लोकतन्त्र भनिरहेका छौँ नि, अर्थात् शासकहरूले भन्छन् नि, त्यो जनताबाट निर्वाचित हुन्छन्, 5 वर्षका लागि हुन्छन्, बहुमतको शासन अल्पमतको प्रतिपक्ष वा उसको कदर भन्छ नि, बहुमतले राज गर्ने, अल्पमतको पनि कुरा सुन्ने भन्छ। मतलब राजनीतिमा यदि नैतिकता भयो रह्यो भने, बाँकी छ भने भनेर भनिन्छ। त त्यो जनताबाट निर्वाचित भएपछि उसले आफ्नो ढङ्गले राज्यको स्रोत र साधनलाई विनियोजन गर्छ। यदि खुसी भएन अर्थात् जनता असन्तुष्ट भए भने 5 वर्षपछि त्यसलाई विस्थापित गर्छ अनि फेरि अर्को खाले शासक आउँछ। यो सिम्पल डेमोक्रेसीको सिद्धान्त छ। त्यसमा यसैमा एडप्ट भएर तपाईँ त्यो प्रयास गर्नुहोस् भनेर भन्छ के यो अहिलेका जो शासकहरू त्यही भन्छन्। त यसमा के त, यसको अर्थ के जनता नै दोषी भन्ने तपाईँको आशय कि अथवा के कारण यो कि न्यू डेमोक्रेसी वा अथवा यो कल्चरल एउटा नेसनलिजमको पनि परिभाषा गर्न थालिएको छ। संसारमा आएको यो वेभ न्यू डेमोक्रेसी पनि भनिन्छ। यो परम्परागत वेस्टमिन्स्टर जो अहिले नेपालको सिस्टम जुन छ, यस्तो डेमोक्रेसी चाहिँ असान्दर्भिक भयो, यो काम छैन, थोत्रे भयो। के भन्न खोज्नु भयो तपाईँले?
सर, असाध्यै राम्रो प्रश्न। हेर्नुहोस्, यो डेमोक्रेसीको र अत्याचारको मापदण्ड देशबाट तपाईँको फ्यालिने वातावरण अथवा थाम्ने वातावरण बनाउने स्थायी सत्ताले हो। यहाँका कर्मचारी, यहाँको अदालत, यहाँको तपाईँको अख्तियार, यहाँको चाहिँ तपाईँको प्रशासन, सेना, प्रहरी लगायत
स्थायी सरकार
हो। यिनीहरूले के गर्छ, यिनीहरूले सधैँभरि यिनीहरूले हेरिरहेको हुन्छ, तपाईँको मापदण्डमा यिनीहरूले हालिरहेको हुन्छ देशमा।
के हेरेको छ सर?
यदि सुन्नुहोस्, भ्रष्टाचार आउट अफ the track जान थाल्यो यो डेमोक्रेसीको नाममा भने यिनीहरूले कारवाही गर्छ होइन, जेल हाल्छ नेताहरूलाई, यिनीहरूले तपाईँको चाहिँ अवेर गर्नुहुन्छ मान्छेहरूलाई, जनताहरूलाई। त्यसपछि यो तपाईँको के हुन्छ भन्दाखेरि यस्ता व्यवस्थाहरू अति पतन भएर जान्छ। तर यो देशमा यस्तो भ्रष्ट तन्त्र, यो लुट तन्त्र, यो ठग तन्त्र, यो डाकै डाकाको तन्त्र फस्टाउन फुलाउन यहाँ चाहिँ स्थायी सत्ताको 1000% भूमिका। पोलिटिसियनहरूले को 100% भने यी अर्का डाकाहरू, त्यसमा म पनि थिएँ त्यो नाका उसमा भन्दा हाम्रो प्रशासन, हाम्रो प्रहरी, हाम्रो म सेनालाई पनि यसमा दोष दिन्छु। हाम्रो न्यायालय हेर्नुहोस् भन्दाखेरि यी सबै मिल्दा यहाँ त्यो तपाईँका पुलिस, तपाईँको न्यायालय, यी राजनीतिक पार्टीकै तपाईँका टाँसिएका त्यो सङ्गठन हुन् यिनीहरू। अहिले हेर्नुहोस्, त्यही भ्रष्टका तपाईँका सङ्गठन हुन् यिनीहरू। चाहे तपाईँ आइजिपीको नियुक्ति गर्नुहोस्, चाहे तपाईँ प्रधान न्यायाधीशको चाहिँ नियुक्ति गर्नुहोस्, चाहे तपाईँ चाहिँ मुख्य सचिवको नियुक्ति गर्नुहोस्, यी सबै पोलिटिकल पार्टीले त्यो लुटतन्त्र प्रजातन्त्रको नाममा लिसो र पासो टाँसिया चाहिँ यिनीहरू एक भएर गएका छन्। हेर्नुहोस्, यो छुट्याउन नेपालमा तपाईँको यति गाह्रो छ, यति गाह्रो छ कि अब जो पीडित व्यक्तिहरूसँग उनीहरूको केही नसकी थाप्लोमा हात लाएर देश छोडेर गइसके। जो तपाईँको यो राजनीतिको नाममा यहाँ कर्मचारीहरूले लुट गरिरहेछ, एमालेको नाममा, काङ्ग्रेसको नाममा, माओवादीको नाममा, नेता मात्रै होइन है, त्यो ब्लकले नै लुट गर्छ। अहिले एमाले र काङ्ग्रेस छ, तिनीहरूको ब्लकले नै यहाँ लुटिरहेको छ। हेर्नुहुन्छ, माओवादी आयो उसको ब्लकले लुटा भन्दाखेरि यस्तो हिसाबमा हाम्रो तपाईँको हुन्छ नि रिवार्ड एन्ड पनिसमेन्ट भन्ने जुन सिस्टम भनेको स्थायी सत्ता हो। अब यो देशमा उत्तल पुथल तपाईँको यो भैँचालो के अरे भल्क्याना जस्तो यो के भन्छ भल्क्यानोलाई ज्वालामुखी आएको जस्तो नयाँ माटोको विस्फोटन भएर यो न्यायालय, प्रहरी, प्रशासन लगायतका मेरो सेनामा नै एउटा तपाईँको राष्ट्रभक्त, जनताभक्त, जनता रोइरहेका छन् भनेदेखि के हेर्ने? के त जनताको बारेमा थाहा छ नि त? जनता सधैँ शोषित भइराख्ने त? यो देश त तपाईँको नेपाली सेना र जनता राजाको चाहिँ तपाईँको अगुवाईमा जमेको जमाएको बढेको बचाएको देश हो नि त यो। के त तपाईँको जनताको भर्डिक्ट बुझ्नु पर्दैन? हाम्रो सेनाको पनि त छ नि त तपाईँको वडासम्ममा हाम्रा कार्यालयहरू, what are the verdicts?
उनीहरूले के सचेत गराउने कि अथवा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने, के भन्नु?
अब तपाईँ हेर्नुहोस्, सुन्नुहोस्, सचेत गराउन सकिन्छ, होइन भने भर्डिक्ट लिन सकिन्छ, बाहिर गएर जुलुस निकाल्ने होइन।
जनमतको कुरा,
जीवन साहब, तपाईँलाई मैले किन भने यो देशमा लुटतन्त्र किन भन्दाखेरि स्थायी सत्ता ठ्याक्कै यो छुट्न it's impossible. यो देश 50 वर्ष रहनेछ यहाँ। तपाईँले विरोध गर्यो, प्रेम सिंहले विरोध गर्यो भने पक्का पुलिसले चिरकाट के काट्छ, न्यायालयले चट्ट दिन्छ, तपाईँलाई हालिहाल्छ त्यहाँ जेल। नो, तपाईँसँग कोही पनि छैन यहाँ। तपाईँ पार्टीमा जानुहोस्, तपाईँले ज्यान मार्नुहोस्, हा हा राष्ट्रपतिले के जन्मोत्सवमा तपाईँलाई निकालिदिइहाल्छ यहाँ।
आम माफी,
यो यस्तो नेक्सस त्यहाँमाथि कस्तो गरिदियो भन्दाखेरि माफियाहरूले तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने, माफियाले तपाईँको केही माफियाहरूले तपाईँको अख्तियारको प्रमुख नियुक्ति, अब त हुँदा अब सेनामा भात लाउँछन् त्यो नहोस्, प्रहरीहरूभन्दा अब यस्तो भइसक्यो माफियाले तपाईँको कर्मचारी नियुक्ति गर्ने, कर्मचारी र माफिया मिलेर तपाईँको राजनीतिमाथि पकड गर्ने अनि सबैले बाँडेर खाने भएपछि हेर्नुहोस् यो तन्त्र त मैले भने
कायापलट, उलट पुलट उलट पुलट,
होइन उल्टिनुपर्छ, उल्टिनुपर्छ भने उल्टिनुपर्छ। हेर्नुहोस्, सबभन्दा देशमा अन्याय चाहिँ न्याय सेवा नै छ। न्याय मर्यो, न्याय मर्यो।
न्याय सेवा
अहिले तपाईँलाई मुद्दा लाग्यो भनेको तपाईँलाई महारोग अथवा मलाई चाहिँ तपाईँ कोर लागेको छ र तपाईँको श्री सम्पत्ति सबै सिद्धाउँछ त्यसले।
मतलब उहिलेको कुष्ठरोग जस्तो, अहिले त कुष्ठरोग निको हुन्छ।
कुष्ठरोग, कुष्ठरोग तपाईँलाई मुद्दा लाग्नु भनेको अहिले दुईवटा, एउटा वकिल र यहाँ वकिल र यो न्यायाधीश मिलेर हेर्नुहोस् यस्तो तपाईँको देश भइसक्यो Jivram sir, it is impossible. यो लुटतन्त्र, यो लोकतन्त्र, यो के के तन्त्र हो, यो अर्को 20, 25, 50 वर्ष जानेछ।
ठिक डाक्टर जर साहब, अब म कहाँ तपाईँलाई प्रवेश गराउँछु भने मेरो पहिलो प्रश्नमा तपाईँलाई प्रवेश गराएँ, त्यसपछि फेरि नेपाल सन्दर्भमा आउँछु।
हो
जस्तै इजरायल र इरान बिचको जुन एउटा तनावमा गयो नि, अर्थात् युद्ध त्यो ढङ्गले भयो, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झाए, सचेत गराए अनि उनीहरू युद्ध विराममा परिणत भए। यो युद्ध विराम सदाका लागि कि वा के होला?
जीवराम सर, म अलिकति के भन्छु भन्दा यो ट्रम्प चाहिँ एउटा यो ज्युजहरूसँग, यहुदीहरूसँगको यो सन्धिखलक हो।
सम्धि खलक
अब यसको ज्वाइँ र यसका आफन्तहरू र ट्रम्प आफू ट्रिलियन के अरे मिलियनर बिलियनर डलरवाला भए पनि यसलाई पनि पैसा दिने, सहयोग गर्ने यो आफ्नो ठाउँ छ। हेर्नुहोस्, यो कहिलेको योजना थियो भन्नुहुन्छ भने योभन्दा अगाडि ट्रम्प राष्ट्रपति हुँदा उसले त्यतिखेरै यो तपाईँको नेतन्याहु भन्ने एउटा पात्र र अर्को कुरा तपाईँलाई एउटा कुरा प्रश्न हामी के हुनुपर्छ भने इजरायल भनेको अमेरिकाको 51औं राज्य हो यो। अब मैले यसो भन्दा मित्र राष्ट्र इजरायललाई आघात नपरोस्, मैले के भन्न खोजेँ भन्दा त्यो अमेरिकै हो यो। त्यो मिडल इस्टमा एक्सटेन्डेड भएर यो चाहिँ फुत्त चाहिँ जन्मियो, जन्माएको त अमेरिकाले होइन। यसको पितामह मातामह जे भन्नुहुन्छ अमेरिका हो। र अघि अब म फर्केर फेरि के गएँ भन्दा ट्रम्पले जेरुसलममा लाई ल इजरायलको राजधानी तेल अभिभमा थियो नि त, जेरुसलम गर्न पाइँदैन। मुस्लिम र तपाईँको जिउ सबैको एउटा धार्मिक आस्थाको केन्द्र हो त्यो, हामी त पुगेका छौँ त्यहाँ होइन। उसले घोषणा गरिदियो ल मेरो चाहिँ एम्बेसी नै जेरुसलम कसले गर्छ होइन। अब त्यतिखेरै उसले इरानमाथि हान्ने योजना थियो, ऊ भ्याएन। यो पात्रोलाई अब यो तपाईँको अहिलेको चाहिँ इजरायलको प्रधानमन्त्री हाम्रा देशका तिनवटा नेता छ, पदबाट खुस्किने साथ जेलमा जान्छ। नेता नेउ यति होइन गइहाल्छ।
पदबाट खुस्किन साथ जेल जान्छ।
यति यसको चाहिँ तपाईँको यसले राष्ट्र नेपालमा गणतन्त्र बचाउनेको नाममा यी तिनटाहरूले तपाईँको लुटतन्त्र मचायो गणतन्त्रको नाममा है, त्यहाँ चाहिँ राष्ट्रवादको नाममा जनतालाई तपाईँको चाहिँ एउटा झुक्याएर उसले आफू जेलबाट बचिरहेको छ। कसले बचाइरहेको छ? अमेरिकाले। कसरी? ट्रम्पले बचाइरहेको छ। तपाईँको योभन्दा अगाडिको बाइडेनले बचाउन खोजेको होइन उसलाई। भन्दा भाग्य के भइदियो भन्नुहुन्छ भन्दाखेरि ट्रम्प आइदियो फेरि। र अब यहाँनिर तपाईँले भन्नुभएको जस्तो इजरायल 51औँ स्टेट, त्यो एउटा स्ट्राटेजिक लोकेसनमा बसेर अमेरिकाले 1000 सक्यो भने 1000 वर्षसम्म त्यहाँ इजरायल राखिरहेको छ। त्यहाँ त ठुलो तपाईँको भ्यालुएबल रिसोर्स छ, तपाईँलाई थाहा छ, तेल खानी, अब सुनको खानी, यो त्यो तेल दुनियाँ छ होइन। अब तपाईँको चाहिँ यो स्टेट्स अफ हर्मोज सबै त्यहाँ छ भन्दा अब तर यो के भन्नुहुन्छ भन्दाखेरि पुरा तपाईँको अरब देशले चाहँदा नचाहे तापनि विरोध गर्दा गर्दै पनि ब्रिटिसले खडा गरिदियो यो इजरायल स्टेट। त्यहाँ कसैले ताक्यो होइन, यो बदमासी गर्यो त्यतिखेर। त्यसपछि ब्रिटिसको ठुलो विरोध भयो, त्यहाँ दङ्गा फसाद परिसकेपछि ब्रिटिसले हात झिक्यो। त्यस युनाइटेड नेसनको मलाई लाग्छ यो कति 181 तपाईँको त्यो निर्णयबाट फेरि के गरिदियो भन्दाखेरि इजरायल देश अरू अरबियन स्टेटलाई पनि हामीले सम्मान गर्ने, इजरायललाई पनि उ गरेर यो चाहिँ संयुक्त राष्ट्रसङ्घको उसमा छत्र छायामा यसलाई हुर्काउने भनेर फटाइ गरेर त्यहाँ जन्माइदियो। र त्यसलाई पुरै अरबियन कन्ट्रीले विरोध गरे। तुरुन्तै 48मा चाहिँ यो तपाईँको युनाइटेड नेसनले यसलाई तपाईँको उ दियो, कन्सेन्ट दियो। 48मा लडाइँ भइहाल्यो, त्यहाँ ठुलो लडाइँ भइहाल्यो। अब यिनीहरूको धर्मको कारणले विभिन्न कारणले र यसलाई चाहिँ तपाईँको अरबमा उम्रेको पिलो को रूपमा इरान लगायतको देशहरूले यसलाई लिन्छन् भने अब इजरायललाई अमेरिकाले त्यहाँ क्षेत्रीय शक्तिको रूपमा उदय गर्न चाहन्छ। जिब्रानजी, इजरायललाई अमेरिकाले सक्यो भने तपाईँको त्यो सिरिया पुरै उसले चाहिँ इजरायल बनाइन्छ भोलि। सके लेबनानलाई पनि बनाइदिएला उसले, गोलान हाइट त उसले दिलाइसक्यो, उसले तपाईँको अकुपाई गराइसक्यो। प्यालेस्टाइनलाई जति मारे पनि अहिले खाना अगाडि चारा देखाउने अनि त्यहाँबाट बन्दुक हालेर मार्न लगिरहेको छ त तपाईँ अमेरिका र मिलेर प्यालेस्टाइन पुरै तपाईँको इजरायलमा हाल्नु भन्दाखेरि भौगोलिक रूपबाट पनि यसलाई सक्यो भने है भने उसले सिरिया पुरै प्यालेस्टाइन लगायत भूगोललाई पनि यसले तपाईँ एनेक्स गरिदिन्छ इजरायलमा र
सक्यो भने के गर्छ? एनेक्स गर्छ,
त्यसलाई गराउने उनीहरूको चाहिँ तपाईँको लङ टर्म उयो तपाईँको योजना छ यिनीहरूको र अर्को गराउने र इजरायललाई मिडल इस्टको चाहिँ क्षेत्रीय शक्ति बनाउने उसको इच्छा छ।
मिलान गराउने, इजरायल बनाउने। अनि त्यसको समग्र खाडी राष्ट्रमा त्यसको प्रभाव के हुन्छ?
यसले गर्दाखेरि सुन्नु
अनि त्यो समग्रमा उनीहरू युनिफाइड हुने, अनि अमेरिका र पश्चिमाहरू जो स्रोत त्यहाँको उपयोग गरिरहेछन् नि, उनीहरू एक ठाउँमा उभिँदा फेरि अप्ठ्यारोमा पर्दैन त? ठिक छ, पश्चिमाहरूलाई सजिलो हुन्छ त त्यसो हुँदा?
अब यस्तो
जस्तो युएईको अलग खालको अवस्था छ, कतार अलग ढङ्गको अवस्था, किन त्यहाँ सैनिक क्याम्प छ। त्यसै गरी कैयौँ खाडी राष्ट्रहरूमा त्यस उनीहरू अमेरिकाको उपस्थिति छ। के हुन्छ त त्यो?
तपाईँले भनेको जस्तो सबै ठाउँमा अटोक्रासी छ त्यहाँ प्रायः सबै मुलुकमा, तपाईँको इजिप्ट बाहेक होइन। यिनीहरूको दोहोरो छ। अमेरिका पश्चिमाले ग्यासको नाममा विभिन्न तेलको नाममा व्यापार गरिदिएको छन्, पैसा खान पाएका छन्। यी अरबियन तपाईँले युएका चाहिँ राजाहरूले पनि यिनीहरूलाई घुस खुवाएको छन् र यिनीहरूको पर्सनल बेनिफिट त्यहाँ छ। त्यसले गर्दाखेरि अहिले अब अमेरिकनको हतियार किनिदिने, उसले तेल किनिदिने आदि इत्यादि अहिले प्योरली
मतलब मुस्लिम विश्व एक ठाउँमा उभिँदैन, मतलब उनीहरू विभाजित रहन्छ।
यिनीहरूलाई होइन बिएन सुन्नुहोस् है, अहिलेसम्म अमेरिकाले फुटाउन होला, पश्चिमाले फुटाउन सफल। यदि त्यहाँ धार्मिक मुभमेन्ट भयो भने, त्यहाँका मुल्लाहरूको तपाईँको एउटा गतिविधि बढ्यो भने, धर्मको नाममा जिहादी नाममा तपाईँको कुनै मुभमेन्ट बढ्यो भने त्यो युनाइटेड हुन सक्ने 90% चान्सेस है। फेरि यसलाई हामीले अन्डरमाइन गर्नु हुँदैन, एकदमै छ।
त्यो सम्भावना छ।
किनभने जेरुसलम त मुसलमानहरूको त होली तपाईँको स्थान हो नि त त्यो।
इरान सिरियाको भविष्य के हुन्छ? इरान सिरिया लगायतहरूको के हुन्छ अब
तपाईँको सिरिया त्यहाँ बाँकी त मैले अहिले अमेरिकन राख्छ भने तपाईँलाई अहिले कारण बताइसकेँ। इरान रहेन भने इजरायल त्यो मिडल इस्टको सुपर पावर, हाम्रो साउथ एसियाको सुपर पावर,
भनेपछि इजरायल सुपर पावर हुन्छ मिडल मध्यपूर्वको
अरूहरूले क्षेत्रीय पावर भने इन्डियालाई, हाम्रो त लागि त सुपर पावर हो नि त दक्षिण एसियाको भन्दा। त्यसै गरेर मिडल इस्टको सुपर पावर, उसको भूमि पनि बढ्नेछ
सुपर पावर इजरायल हुन्छ। यो लडाइँको चाहिँ के होला अन्ततोगत नतिजा के आउला अब?
होइन। यस्तो छ, यसमा अमेरिका हो।
मतलब युद्ध विराम गरायो नि त अमेरिकाले त,
ट्रम्पको इगो यो चाहिँ तपाईँको चाहिँ यो नेतन्याहु मार्फत प्रयोग गरेको हो। जसरी जेलेन्स्की लगाएर बाइडेनहरूले तपाईँको चाहिँ पुटिनमाथि एउटा हो नि त, पुटिनले नै पहिला हमला गरेको होइन भन्दाखेरि यो हो।
दबाब सिर्जना इन्गेज गराइरहे उसलाई
र यो अब कस्तो भन्दा अमेरिकाको लागि देखेर ट्रम्प एउटा एकदम तपाईँको उपात्र भइसक्यो, घृणित पात्र हुन लागिसक्यो आन्तरिक रूपबाट।
डोनाल्ड ट्रम्प।
अब त्यहाँ नेतन्याहु भन्ने मान्छेलाई सुन्नुहोस् न, नो नो नो, नेतन्याहु अर्को घृणित पात्र।
उनी त भर्खर लोकप्रिय भएर चुनाव जितेका, यो जो बाइडेनलाई आफल दिएको कारण उनी अलोकप्रिय भएर
अहिले अमेरिकनहरूको तपाईँ भर्डिक्ट सुन्नुहोस्, नेतन्याहु अर्को घृणित पात्र भइरहेको छ। यो दुईटा कस्ता पात्र भएको छन् भन्दा संसारको लागि ध्रुवे हात्ती जुन चितवनमा जन्म्यो निस्किएको थियो नि 2-4 वर्ष अगाडि,
ध्वंस बनाइदिने हिँड्ने
डोनाल्ड ट्रम्प, युनको तपाईँको केही भविष्य कसैलाई केही थाहा नै छैन।
ध्रुवे हात्ती। अनि जर साहब, यदि यो लडाइँ नि अन्त्यहीन लडाइँतर्फ उन्मुख रह्यो भने कसरी अन्त्य होला कि अथवा अन्त्यहीन लडाइँ जारी रह्यो भने के हुन्छ त्यसको चाहिँ?
होइन, मेरो तपाईँलाई मेरो व्याख्या के हो भने यो एक्सट्रिम आइडियोलोजी बोकेर इजरायल र अमेरिका एकतिर छन्, अर्कोतिर इरान छ। इरानले इजरायल नभएको अरब चाहन्छ उसले, इजरायलले त्यहाँबाट तपाईँको विहीन, उनीहरूको लङ टर्म स्ट्राटेजी नै यही हो। त्यहाँ इजरायलको तपाईँको उपस्थिति देख्नै माग्दैन इरानले, इरान लगायतको केही राष्ट्रहरू अहिले पनि होइन।
तर हुती त देखिएन नि त अहिले,
सुन्नुहोस् न, मैले आइडियोलोजीको कुरा गरिरहेको छु। र यतातिर इजरायल के छ भन्दाखेरि इजरायल र अमेरिका यिनीहरूले जस्तो सिरिया ढालिदियो, तपाईँको इराक ढाल्यो, लिबिया ढाल्यो, यी सबै ढाल्नुको चाहिँ तपाईँको के थियो भन्नुहुन्छ, त्यो जङ्गल फाडिसकेपछि मेन चाहिँ इरानमाथि हान्नु नै थियो होइन। अब इरान हान्नलाई सजिलो छैन।
के हुन्छ इरानको भविष्य के हुन्छ?
अमेरिकाको सुन्नुहोस् न, त्यसमा रसिया तपाईँको जोडिन्छ जोडिन्छ। अस्ति पनि त रसियन विदेश मन्त्रीले त भन्यो त हामी न्युक दिन सक्छु यदि उनीहरूले भन्यो, चाइनाले त भन्यो त, त्यसमा तपाईँको अमेरिकाको तपाईँको डाइरेक्ट भन्दा इन्डाइरेक्ट बढी छ भन्दा उसको लागि के अरे इजरायलको लागि डाइरेक्टली अमेरिका इन्भल्भ भए पनि त्योभन्दा बढी तपाईँको त्यहाँ बेनिफिट चाहिँ रसिया र चाइनिजकै छ।
सहयोग गर्न सक्छ?
चाइना, रसिया, इरानको पनि के कति क्षमता छ भन्ने कुरो अहिले पनि त तपाईँको त्यो नेपथ्यमै छ होइन।
अब धेरै धेरै समाचार त आएको छैन, तर इरान धेरै ध्वस्त भयो, इजरायल कम ध्वस्त भयो भन्छन्।
होइन, ध्वस्त भयो। अब सुन्नुहोस्, इजरायल कति ध्वस्त भयो एक्ज्याक्टली थाहा छैन। यो बिबिसी र सिएनएनको तपाईँ भर्न पर्ने होला, यिनीहरूले पाप काम गरिरहेको छ। बिबिसी र सिएनएनले अहिले पश्चिमाको साइडमा लगाएर लखौँ लखौँ मान्छे मारिरहेको छ होइन।
मतलब एक पक्षीय भयो,
अब एनिवे ध्वस्त भयो भन्दा कसैले चाहेको छैन। यो अहिलेलाई टेम्पोररीली तपाईँको युद्ध विराम हुन्छ नि,
टेम्पोररी हो यो,
टेम्पोररी हुन्छ। यो जसरी बल्कन भन्छ,
स्थायी होइन। मतलब लडाइँ जारी रहिरहन्छ, त्यो द्वन्द्वमा गयो प्रवेश गर ठोकिहाल्छन् फेरि।
मौका पाउन साथ तपाईँले मलाई ठोकिहाल्नु, मैले तपाईँलाई ठोकिहाल्छु, यो चाहिँ कन्फर्म।
त यसको चाहिँ अनि यो मुस्लिम मुलुकहरू खाडी राष्ट्रमा यो अन्त्यहीन लडाइँ हुँदा नेपाली 15 देखि 35 लाखको हाराहारीमा छन् भनिन्छ। अब अहिले यो यही ओली देउवाको सरकारले के भन्छ भने हामीसँग रेमिटेन्स ओहिरेको ओहिरै छ, त्यस कारण देश खतरामा छैन, आर्थिक हिसाबले ठिक छ भन्छ नि त। नेपाल राष्ट्र ब्याङ्कको त्यो यसो डेटाहरू सुनाउँदा त्यही सुनाउँछन् होइन। त त्यस्तो अवस्थामा नि यदि लडाइँ भयो यो खाडी राष्ट्रमा भने नेपाली यहाँ आउँदाको परिणाम के हुन्छ नेपालको अवस्था?
तपाईँले असाध्यै यो सेन्सिटिभ कुरा पनि सोध्नुभयो। हेर्नुहोस्, हामीलाई
किनभने भाग्ने अवस्था बन्न सक्छ नि त।
सुन्नुहोस् न,
जसरी इरानबाट इजरायलबाट अब के गरौँ कसो गरौँ भाइ,
डिप्लोमेटिक डिलेमा भन्छ तपाईँको। हाम्रो एउटा अप्ठ्यारो, हामीले इजरायललाई सपोर्ट गर्दा के हुन्छ परिणाम, तपाईँको भोलि सिरियालाई के अरे इरानलाई सपोर्ट गर्दा के हुन्छ परिणाम? हाम्रा व्यक्तिहरू छन् त्यहाँ, हामीले इराकमा हाम्रो मान्छे मारेको हामीले भुलेका छैनौँ धर्मको नामले, कुरा बुझ्नुहुन्छ।
12 जना विगत समय
त्यो पोलिटिकल डिलेमा छँदैछ। हाम्रा यी कति चाहिँ उत्तौला हाम्रा पोलिटिसियनहरू कसैका पिठ्युमा चढेर बोल्छन् भोलि, यसले हामीलाई ठुलो डिजास्टर ल्याउनेछ। तपाईँले भन्नुभएको जस्तो अहिले देशको इकोनोमिक तपाईँको एउटा स्पाइनल कर्ड, मेरुदण्ड भनेको खाडी हो। खाडी आश्रित नेपालको तपाईँको इकोनोमी छ, त्यो भनेको रेमिट्यान्स। हामीले फुर्ती लाउनै पर्दैन। यदि हाम्रा टोलीहरू त्यहाँबाट फर्किनु पर्यो भने देश उत्तान्नुपर्छ इकोनोमिकली। अर्को कुरा, ती व्यक्तिहरूले त्यहाँ देखेका छन्, यहाँको चाहिँ यो लुटतन्त्र देखेका छन्, डाकातन्त्र देखेका छन् भन्दा तिनीहरूलाई आक्रोश छ, तिनीहरू बेचेर पुगेका छन्। यही हाम्रो गृहमन्त्रीले तपाईँको एयरपोर्टमा दिनको 55 लाखदेखि 1 करोड लिएर बेचेका व्यक्तिहरू त्यहाँ पुगेका छन्। हाम्रा भुटानी शरणार्थीको नाम यस्तै बेचेर पुगे त्यहाँ पुगेका छन्, तिनीहरूलाई पीडा छ। अमेरिका पुगेका छन्, त्यसै गरेर फर्केर आएका छन् भन्दा हेर्नुहोस्, यदि सशक्त एउटा भरपर्दो लिडरसिप लुटतन्त्रको विपक्षमा जन्म्यो भने, जसरी कंसलाई मार्ने तपाईँको के अरे उ गर्ने कृष्ण जन्मेको जस्तो यिनीहरूको लागि काउन्टर प्रोडक्टिभ नै हुनेछ। हेर्नुहोस्, र यो देशको लागि भनौँ न, एउटा देशले आर्थिक पाटोबाट हामीलाई अब हामीलाई कमजोर त हुने नै छौँ भनौँ न, तपाईँको उता काम नपाएपछि भन्दा यो ठुलो एउटा अब म जस्तो यो अहिलेको तपाईँको लुटतन्त्र र डाकातन्त्रको विपक्षमा उभिनेको लागि यो राम्रै हुनेछ।
राम्रो हुन्छ।
तर त्यसको पछाडि एउटा कृष्ण जन्मिन सक्नु पर्यो, उभिन सक्नु पर्यो, होइन?
तर
अहिले यहाँ हाम्रो नेता कोही पनि भएन, त्यसले गर्दाखेरि
के चाहिँ भयो त?
को
यी जो नेता भएन भने के चाहिँ भयो त?
यी चिप्टान्स भन्छ क्या, उता टोल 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 टोलका तपाईँका नेताहरू, हामी लेबनानमा जाने बेलामा टोले नेताहरू, हामी त्यो मुख्तियार मुख्तियार मुख्तियार, राज्य चाहिँ तपाईँको उसमा छ, बेरुतमा थियो।
टोले टोले।
अनि गाउँ गाउँको नेता चाहिँ के थिए भन्दाखेरि मुख्तियारहरू, तिनीहरूको एकतै छैन। अनि विरोध चाहिँ गर्ने फेरि हेर्नुहोस् है भन्दा एक्ज्याक्टली अब मैले देखेँ, सबै कुरो देखिसकेँ। हेर्नुहोस् भन्दाखेरि देशको धेरै गाह्रो छ। यदि
जज साहब यसको जवाफ दिनुहोस् त। नेपाली युवा युवती विदेश गए, दुःख भयो, यहाँ त काम गर्ने मान्छे पनि कोही भएन, जनशक्ति पनि घट्दो छ, जनसङ्ख्या दर पनि घट्दो छ, 2 करोड 92 मात्रै छ, मानिस खाली हुन थाले, 90 लाखभन्दा बढी विदेशी भारतमा जानेको हिसाबै छैन भन्ने एकातर्फ चिन्ता, अर्कोतर्फ ती फर्के भने फेरि अर्को हाम्रो आर्थिक अवस्था डावाडोल हुन्छ भन्ने, यो के भने यो
यस्तो हो, अब यी बाहिर गएका बाध्यकारी कारणले तपाईँको देशमा खुट्टा टेक्न नपाएर हाम्रो आफ्नो देशमा यिनीहरू रोएर गएका छन्। आमा बाउले श्रीमतीले रोएर बिदा गरेका छन्, देशको अत्याचार गएका पेट पाल्नको लागि।
गुजाराका लागि
हेर्नुहोस्, यसरी गएकाहरू तपाईँको बसाइसर्न गएका होइनन् यिनीहरू, तपाईँको त्यो रिक्रिएसनल टुरमा गएका होइनन् यिनीहरू, बाध्य भए
त्यो के कारणले बाध्य भयो? कसले बाध्य पारेको? आफै आफ्नो ऐच्छिक हो यो?
होइन। यो अहिले
नेताहरू भन्छन् त्यो त ऐच्छिक, यो त उनीहरूलाई सब खुसीले
नो अहिले पत्रकारहरू नेताले जुन एउटा लाछी कुरा बोलिरहेका छन् यिनीहरू कुरा भन्नुहुन्छ, यी लाछीहरू लुटेराहरू कुरा भन्नुहुन्छ। यिनीहरूलाई जति धेरै मान्छे बेचेर हुन्छ कि तपाईँको शोक इच्छाले गएर हुन्छ, यिनीहरूलाई जाने बेलामा यिनीहरूले करोडौँ अरबौँ कमाउँछन् मान्छे बेचेर,
पत्रकारलाई त फाइदा हुँदैन नि त, भएको कुरा भनिदिने हो, लेख्ने हो, बोल्ने हो।
होइन होइन भन्दाखेरि सुन्नुहोस् न, यी आए भने यिनीहरूलाई थ्रेट छ क्या। तपाईँलाई थाहा छ एउटा कुरा, नेपाल अङ्ग्रेजी युद्धमा पठाइयो लडाइँ लडाउनलाई, तलब दिइहालिन्छ तपाईँको त्यो बाध्य, उनीहरू जागिरको लागि गएको थिए, 1-2 वर्षसम्म तपाईँ तलब नदिकन तपाईँ हजारौँ लडिरहेको छन्, हारिएर आइयो तपाईँको महाकाली पश्चिमबाट, तिनीहरूले यहाँ विद्रोह गर्छन् भनेर तिनीहरूलाई अब कहाँ रोकियो? कोहीलाई डोटीमा रोकेको छ, कोहीलाई दुल्लुमा रोकेको छ, कोहीलाई पाल्पामा रोकेको छ, 6-7 महिनासम्म तपाईँ आउँदैन नेपाल, डरले
डरले।
यहाँ विद्रोह हुन्छ, हामीलाई खान्छन् भनेर हेर्नुहोस्, भएको कुरा हो भन्दा यस्तै गरेर यो अहिलेको गभर्मेन्टलाई यो कुरो सबै थाहा छ।
जज साहब, एक विषय, नेपाल कति सुरक्षित वा कति असुरक्षित, मैले यस प्रसङ्गमा जोडेको नेपालको प्रधानमन्त्री भारत जाने तृष्णा जाहेर गरेको गरेछन्, एक वर्ष नाग्यो, अहिलेसम्म लाइन पाएका छैन। अनि परराष्ट्र मन्त्री भारत पटक पटक जान्छन्, कहिले 2 हप्ता 3 हप्ता समेत बस्छन् अनि आउँछन्। खै म त भारत त नेपालको व्यवस्था संविधान सरकार फेर्ने पक्षमा रहेको त आशै पाइनँ, उनले बोलेको कुरा मैले उद्धृत गरेको यहाँ व्यक्त गरेको तपाईँलाई। परराष्ट्र मन्त्री त्यसो भन्छन्। प्रमुख प्रतिपक्ष र सत्ता पक्ष एक सिक्काका दुई पाटा मिलेर भागबण्डामा चलेका छन्। अरू जो साना प्रतिपक्ष वा विरोध गर्ने भन्छन्, जो सडकमा जान्छन्, कोही राज संस्था भन्छन्, कोही हिन्दू राष्ट्र भन्छन्, कोही गणतन्त्र जिन्दाबाद भन्छन्, यहाँ भिडेका छन्, जो मानिस छन् भिडन्तमा छन्। राज्य स्थायी संयन्त्र यस्तो अवस्थाको छ। अनि यहाँ बिआरआईको पनि वर्कआउट छ, बिआरआईमा पनि प्रवेश भएको छ, एमसिसी छँदैछ, तर अब कार्यान्वयनमा गएकै नगएको टुङ्गो नआउने स्थिति छ, पारदर्शी छैन गतिविधि। अनि अरू हिसाबले डिप स्टेट भन्छ तिनीहरू क्रियाशील छन् विभिन्न नामका, चाहे तपाईँको एसिया फाउन्डेसन भन्नुहोस्, चाहे ओपन सोसाइटी भन्नुहोस्, वा यस्तै यस्तै खालका अ काइन्ड अफ त्यो स्पाई प्रकृतिका संयन्त्रहरू संस्थाहरू वैधानिक ढङ्गले काम गरिरहेका छन्। त्यसलाई एकदम खुल्लम खुल्ला छ। नेपालको अवस्था चाहिँ के छ त? यो गतिविधि समग्रमा हेर्दा भारतसँग त्यो अवस्था, चिनको त्यो छ, अमेरिकीहरू त्यो ढङ्गले हेरेका छन्, युरोपियनहरू त्यो धर्मान्तरणको कुरा गर्छन्। संक्षिप्तमा भन्दा के अवस्था हो नेपालको?
तपाईँले टाइम कति छ थाहा छ अहिले दुईवटा यहाँ सुन्नुहोस् है, अहिले देशमा एकदम हाम्रो डिमोरलाइज भन्छ, हाम्रो मनोबल दुईवटा पात्रदेखि पनि, एउटा केपी ओलीको अनुहार हेर्न चाहँदैन देशले,
2 मिनटमा जज साहब, मसँग समय भएन। चाहँदैन,
एउटा अहिलेको परराष्ट्र मन्त्री आर्जु राणाको अनुहार हेर्नै चाहँदैन मान्छेहरू। तपाईँले भर्डिक्ट लिनुहोस् न, हामी त लिन्छौँ नि। अब सेरे देउबा त्यसपछि गएर प्रचण्ड प्रचण्ड छन् नि यिनीहरू त यो तपसिलका हुने। अहिले यो दुईवटा पात्रले गर्दा भारत, अमेरिका, चाइना यो दुईटाको कारणले गर्दाखेरि हाम्रो देशको आन्तरिक राजनीति र बाह्य राजनीति, त्यो पनि राजनीतिक हो, त्यो कुटनीति पनि सीमाभन्दा बाहिर बेसी that is कुटनीति भन्दा अब यो दुईटाको केपी ओली, म इतिहासको विद्यार्थी हुँ, 53 सालदेखि मैले पहिलो किताब निस्केको हो, अहिलेसम्म लेखिरहेको छु, अहिलेसम्म म बोलिरहेको छु भन्दा मलाई लाग्छ तपाईँको मल्लकालको कुरा म गर्न सक्दिनँ। पृथ्वीनारायण शाह अनुहारमा यति जति हेलित प्रधानमन्त्री देशले विश्वास गर्न सकेको, आफू बालमा हुँदाखेरि म सुनले धोको दुधले धोको भन्नलाई आफ्नो जीवनी आफैले प्रधानमन्त्री लेख्नुपर्ने, श्रीमतीले मेरो श्रीमान चाहिँ दुधले धोको चाहिँ भनेर लेखाउनु पर्ने अवस्था हेर्नुहोस् है यहाँनिर। जो एमाले पनि चाहिँ के भन्दाखेरि खोइ त मेरो लागि बोलिदिँदैन, ओ लेखिदिनु पर्ने। अब अर्की छन् त्यहाँ हेर्नुहोस्, राखी बाँधेर एनजिओ चलाएको जस्तो गरेर तिनको माइतीले ल्याएको दाइजो जस्तो गरेर भारतले यो भनेर त्यो भनेन, उसले यो भने त्यो भनेन, देश त भारत खुसी छ, यस्तो नि भन्ने कुरा हो। यो के त चाहिँ आर्जु राणाको तपाईँको माइती हो, यो चाहिँ हामी चाहिँ के तपाईँको चाहिँ यो हामी के घर गाउँले हो हामी। हेर्नुहोस् यस्तो तपाईँको तुच्छ र फुच्चे राजनीति अहिले देशमा भइरहेको छ। यसले गर्दाखेरि तपाईँ नेपालमाथि अमेरिकाको पटक्कै भरोसो छैन, चिनको पटक्कै भरोसो छैन। हेर्नुहोस् किन अहिले चाहिँ तपाईँको ओलीभन्दा विद्या भण्डारीजीलाई खोजिरहेछ हुन त चिनले केही पनि तातो पानी लाउँदैन है, चिन त्यो विश्वासै नगरी हुन्छ।
सजिलोको साथी भन्छन् चिन, अप्ठ्यारो पर्दाको सहयोग गर्ने होइन, सजिलोमा चाहिँ सबैसँग चोचो मोचो मिलाउँछ भन्छन्।
हेर्नुहोस् यतिखेरको स्थितिमा यस्तो कमजोर राजनीति मलाई लाग्छ 200 वर्षको यताको राजनीति परराष्ट्र नीति होइन।
त यसले के ल्याउँछ, परिणाम के हुन्?
भोलि तपाईँको हामी भित्रको अनेकताको कारणले होइन, तपाईँको अहिले इरान र इराक, अमेरिकाको इरान र इजरायल अनि अमेरिकाले गरेको जुन चाहिँ त्यो एउटा तपाईँको जुन एउटा स्ट्राइकिङ हेर्दाखेरि हाम्रो यस्तो अवस्थामा भारतले हामीमाथि कुनै अत्याचार गर्न सक्दैछ भोलिको दिनमा कुनै न्युमा। अब खैर चाइनाको त्यो आँट छैन कुरा भन्दाखेरि। र अर्को कुरा के भन्दा हामी संसारमा दुई पैसाको पनि हाम्रो देशको स्टाटस छैन र हामी संसारभरि एउटा झुट बेकुब प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री सबै मिलेर भुटानीको नाममा नेपाली बेच्ने, कामदारको नाममा नेपाली बेच्ने। तपाईँको हेर्नुहोस् प्रधानमन्त्रीहरू अहिले जेलमा, बाह्रौँ भट्टराईलाई हाल्न बाँकी छ त्यहाँ। तपाईँको चाहिँ नेपालको नेपाल आमाको माटो बेचेर त्यो माधव कुमार नेपाल रोइरहेको छ क्वाँ क्वाँ, लाज छैन? म भए त तातो पानीमा उ गरेर झुन्डेर मर्थेँ, लाज छैन भन्दा यस्तो यस्तो यो संसारले हेर्नुहोस्, यो देशमा डिप्लोमेट्सहरू छन्, सबै राजदूतहरू छन् नि त, यो त उनीहरूले लेखेर पठाउँछन् नि त, मेरो देश के छ, कस्तो स्थिति छ भन्दा हेर्नुहोस् यस्तो स्थितिमा अहिले एनजिओ आइले कुरा गर्नुभयो, यो सुरक्षा अङ्गहरूको नामर्दीपना हो। यिनीहरूलाई कन्ट्रोल गर्ने भनेका यी बन्दुकीहरूले तपाईँको यो हाम्रो एनआइडीले हो, यी नामर्दहरू यी भ्रष्टाचारसँग मिल्दाखेरि हेर्नुहोस् अहिले एनजिओको नाममा, आइएनजिओको नाममा, क्रिस्चियनको नाममा यी आमा हामी अहिले खतम यो भएको छ।
त्यसैको परिणाम हो यो। हस् जर साहब, धन्यवाद छ यहाँलाई।
सम्पूर्ण नेपालीलाई नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनरल डाक्टर प्रेमसिंह बस्न्यात, सुरक्षाविद, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।